अब यही स्थितिले चाहिँ अब टिकाउ भइन्छ कि भइँदैन?
मेरो नि कुन दिन हो ठेगान छैन, किनभने तपाईँले यहाँ राज्यले स्यालेरी दिएर राखेको छैन कसैलाई, होइन? भनेपछि त बाध्यता छैन र त्यो त कुन बेला के हो भन्ने कुरो अपर्च्युनिटी पायो भने कोही मागी बस्छ होला र।
कुन बेला कहिले पनि सकिन्छ।
मेन छाती फुलाउनु पर्ने ठाउँमा फुलाइदियो भने पक्कै पनि भोलिको दिनमा भलिबल खेलाडीहरूले नै देश धान्छ र देश चिनाउँछ जस्तो लाग्छ मलाई चाहिँ।
अफिसियल टिमको चाहिँ के छ अवस्था, कसरी तपाईँहरू चाहिँ आउनु भएको छ, पुग्दो छ कि छैन यहाँहरूको पारिश्रमिक, कहिलेकाहीँ टुर्नामेन्ट हुन्छ, तपाईँहरूलाई चाहिँ कस्तो छ स्थिति?
तर मलाई थाहा थिएन कि जर्सी एउटै भएपछि हुन्छ, कट्टु त पर्दैन होला भन्ने भएको थियो। पछि थाहा भयो, म इन्टरनेसनल कोर्स गर्न जाँदाखेरि बल्ल मलाई थाहा भयो।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, आज हामी माझ हुनुहुन्छ अन्तर्राष्ट्रिय भलिबल रेफ्री विकास गुरुङ हुनुहुन्छ। उहाँ चिरपरिचित रेफ्री हुनुहुन्छ। उहाँ देशको सबै स्थानमा चाहिँ उहाँ पुगिसक्नु भएको छ, अन्तर्राष्ट्रिय स्तर विदेशसम्म पनि उहाँ पुगिसक्नु भएको छ। हामी माझ हुनुहुन्छ विकास गुरुङ। आज हामी समग्रमा भलिबलसँग सम्बन्धित रहेर संक्षिप्तमा कुराकानी गर्नेछौँ। म यहाँलाई स्वागत गर्न चाहन्छु। विकासजी, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
के छ, आराम हुनुहुन्छ?
एकदमै ठिक छु।
अब पोखरामा 9 प्रधानमन्त्री कप NBA सम्पन्न भएपछि हाम्रो भेट भएको छ। त्यो गेमबाटै जाउँ न, त्यो कसरी समीक्षा गर्नुभयो यहाँहरूले, कसरी सम्पन्न गराउनु भयो, यसबाट जाउँ।
अब नवौँ प्रधानमन्त्री कप NBA league समग्र रूपमा एकदमै यो इतिहासमा पहिलोचोटि भ्यालीभन्दा बाहिर भएको गेम हो। यो गेम एकदम सभ्य अनि भव्य रूपले चाहिँ सफल भएको चाहिँ मैले चाहिँ अनुमान गरेको छु मेरो तर्फबाट। र टेक्निकल पार्टमा पनि विवादरहित तरिकाले गेम सम्पन्न भएको छ। र एउटा कुरो त्यहाँको अब चाहिँ हल अनि गर्मीको कारणले गर्दाखेरि अलिकता टिकट काटेर जानुहुने दर्शकहरू र विदेशबाट चाहिँ आउनुभएका खेलाडी, स्वदेशका खेलाडी र खेलाउने टेक्निकल टिमलाई गर्मीको कारणले चाहिँ अलिकता समस्या चाहिँ भएको हो। समग्रमा गेम चाहिँ राम्रो भयो।
अब अन्तिम फाइनल गण्डकी प्रदेश र टिपटप हेल्प नेपाल बीचको यो गेमको रेफ्रीको भूमिका यहाँले निभाउनु भएको थियो। यो सामान्य चाहिँ थिएन, ठुलो चुनौती थियो, तर पनि तपाईँले विवादित रहित यो गेम चाहिँ सम्पन्न गराउनु भयो, खेलाउनु भयो, कसरी सम्भव भयो यसमा अलिकति जाउँ।
अब यस्तो गेम फाइनल मात्रै होइन, गेम सुरु गरिसकेपछि स्टार्टिङदेखिको गेम नै चुनौती नै हो, चुनौती नै लिनुपर्छ। किनभने स्टार्टिङबाट जित्दै नगइकन नजितिकन त फाइनल त पुग्दैन खेलाडीहरू, होइन? टिमहरू फाइनल त पुग्दैन, सुरुबाट नै जित निकाल्दै गएर नै टिम फाइनल पुगेको हो। समग्रमा सुरुबाट नै यो गेमहरू अलिकता चाहिँ प्रतिस्पर्धात्मक नै थियो, सबै टिमहरूलाई चुनौती नै थियो, अफिसियलहरूलाई चुनौती नै थियो। किनभने यो लिग गेम भएर एक एक पोइन्टको पनि त्यहाँ भ्यालु हुन्छ। त्यसले गर्दाखेरि मलाई चाहिँ सबै गेमहरू चुनौती नै लाग्छ, तर आफू निष्पक्ष ढङ्गले निस्वार्थ रूपले गेम खेलाउने भएको हुनाले सबै गेमहरू सायद भाइटल प्रतिस्पर्धा त भइहाल्छ नै, तर मलाई चाहिँ सबै गेमहरू उत्तिकै लाग्छ। सुरुको गेम पनि अन्तिम गेम पनि उत्तिकै हो जस्तो लाग्छ। एउटा क्राउडको हिसाबले होइन, फाइनल भनेपछि अब चाहिँ अलिक क्राउड छुट्टै हुने, बिचको गेमहरूमा क्राउड अलिक कम हुने, त्यो त भइ नै हाल्छ। तर क्राउडको हिसाबले गर्दाखेरि अलिक चुनौती नै हो फाइनल गेम। त्यही माथि गण्डकी प्रदेश होइन, त्यस्तै अहिलेसम्मको चाहिँ विजेता टिपटप हेल्प नेपाल, दुइटै कम्पिटिसन, दुइटै टिम फेरि पाकिस्तानी खेलाडीले भरिपूर्ण टिम, चुनौती त न त थियो नै, तर म आफू चाहिँ निष्पक्ष ढङ्गले खेलाउन सक्ने होइन, रुल्समा अलिकता अपडेट म्याचहरू खेलाइरहेको भएर मलाई चाहिँ सामान्य नै थियो।
अब त्यसमा त अब कहिलेकाहीँ होइन दर्शकले हुटिङ गर्दाखेरि कहिलेकाहीँ त अल्मलिने जस्तो हुँदो रहेछ होइन। त्यो हलमा त्यत्तिकै हजारौँ दर्शकहरूसँग चाहिँ भिजिएर दर्शकसँग बसेर चाहिँ यहाँहरूले त अब डिसिजन गर्नुपर्ने हुन्छ। हामी बस्दा त कहिलेकाहीँ अत्तालिने रहेछ, कहिलेकाहीँ त्यो हुल हुज्जतले तपाईँहरूलाई चाहिँ कहिलेकाहीँ तपाईँहरूको चाहिँ अब ध्यानलाई चाहिँ डाइभर्ट हुने सम्भावना के हुन्छ?
अब यस्तो यही अस्ति पनि यही क्वेसन गर्दै थियो हाम्रो भाइहरूले, मैले भनिहालेँ नि हजारौँ दर्शकहरू टिकट काटेर भित्र छिर्या हुन्छ। जति पनि दर्शकहरू भित्र छिर्या हुन्छ, कुनै पनि दर्शक म रेफ्रीले खेलाएको गेम हेर्नको लागि भनेर आएको हुँदैन। यो रेफ्रीले राम्रो गेम खेलाउँछ, यो रेफ्रीलाई म सपोर्ट गर्न आएको भनेर आएको हुँदैन। त्यो दर्शकहरू आफ्नो टिमलाई सपोर्ट गर्नको लागि भलिबललाई माया गरेर टिकट काटेर आएको हुन्छ होइन। त्यो आउँदै गर्दाखेरि एउटाले कोही एउटा टिमको सपोर्टर होला, कोही अर्को टिमको सपोर्टर होला, त्यो सपोर्टको विषयमा बल अलिकता चाहिँ बलको कन्डिसनको विषयमा हुटिङ गर्ने, स्कोरको कन्डिसनको विषयमा त हुटिङ गर्ने, हो हल्ला गर्ने त स्वाभाविकै हुन्छ। तर हामी रेफ्री भइसकेपछि हाम्रो ध्यान दायाँ बायाँ होइन, मात्र गेममा मात्र फोकस गर्नुपर्छ। त्यसले गर्दाखेरि म चाहिँ यो कान जता भए पनि सुन्न त सुन्छु, दर्शकले के भन्छ, कता के गर्दैछ त्यो त सुन्छु, खेलाडीले के बोल्दैछ त्यो पनि सुन्छु, तर मेरो ध्यान र मेरो आँखा चाहिँ त्यो खेल, त्यो भलिबल, त्यो टिमभित्र मात्रै हुन्छ। त्यसले गर्दाखेरि अलिकता हुन्छ, डगमगाउनु त हुन्छ, तर आफू रुल्समा अपडेट भइसकेपछि डगमगाउनु पर्छ जस्तो चाहिँ लाग्दैन। कहीँ कहीँ ह्युमन एरर त भइहाल्छ।
अब एउटा तपाईँले एउटा भिडियो राख्नुभएको थियो, त्यसले चाहिँ मेरो नि मन छोयो, अन्य दर्शकको नि छोएछ क्या। त्यो जुन तपाईँले गेम खेलाउँदै हुनुभएको रहेछ त्यति बेला तपाईँको पसिना आयो, अर्थात् तपाईँ चाहिँ होपलेस हुनुभयो, अर्थात् तपाईँले प्रेसर भएर चाहिँ एउटा तावलले पुछ्दै गर्नु भएर एक किसिमको भाइब आउने किसिमको तपाईँले एउटा पोस्ट गर्नुभएको रहेछ। यो खास के थियो, यो अलिकति भनिदिनु।
यो यस्तो थियो, खास के थियो भने फाइनलको दिनको थियो, टिपटप हेल्प नेपाल र गण्डकी प्रदेशको फाइनल म्याच थियो। क्राउड एकदमै बढी थियो। अब बढी भएपछि अब भित्र एसी थिएन, हावा चल्ने केही सम्म नभएपछि भित्र एकदमै गर्मी थियो। त्यो गर्मीको समयमा बढी बाफ होइन, अनि त्यसपछि अलिक क्राउड, त्यही माथि अनि एकदमै गाह्रो भइरहेको थियो मलाई चाहिँ। अब इन्टरनेसनल रुल्सले त अब मेडिसिन युज गरिसकेपछि त गेम खेलाउन पाउँदैन, खेल्न पाउँदैन होइन। तर यहाँ चाहिँ के थियो भने म त्योभन्दा 2 दिन अगाडि पनि म औषधि खाएर गेम खेलाइरहेको थिएँ। त्यो गर्मीले गर्दाखेरि हजुर अस्वस्थ थिएँ, त्यो अक्सिजन कमीको कारणले पनि म अस्वस्थ थिएँ, अनि औषधि खाएरै मैले गेम खेलाइरहेको थिएँ।
ए तपाईँ आफै अस्वस्थ हुनुहुन्थ्यो?
त्यो दिन पनि मलाई त्यस्तै भइरहेको थियो। अनि एकदमै बढी गर्मी भइसकेपछि अब रेफ्री झरेर हावा खाएर आउँछु भन्न नि नमिल्ने होइन, त्यहाँ अक्सिजन एसी छैन, अक्सिजन कम भइसकेपछि मैले चाहिँ मेरो टाउको एकदमै बढी भारी भइरहेको थियो गर्मीले हुप्प भएर।
नमिल्ने?
अनि त्यसले गर्दाखेरि चाहिँ मैले टावलमा पानी भिजाएर, अब त्यही हो, खेलाडीले त बाहिर जान्छ, टाइम आउट लिन्छ होइन, अब चाहिँ के भन्छ अरे पसिना पुछ्ने टावल युज गर्ने, अब त्यहाँ त हाम्रो त रेफ्रीहरूको चाहिँ त्यो थिएन, नभएको कारणले मैले चाहिँ आफूलाई नै शीतल गर्नको लागि, हपलेस त म कुनै पनि गेममा हपलेस हुँदिनँ, त्यो किनभने त्यो जिनमै छैन जस्तो लाग्छ हपलेस चाहिँ मेरो।
थिएन, हुँदैन।
त्यसले गर्दाखेरि हपलेस चाहिँ होइन, त्यो गर्मीले गर्दाखेरि म आफूलाई नै शीतल बनाउनको लागि, पसिना पुछ्नको लागि त्यो मैले युज गरेको थिएँ सायद।
अब विकास गुरुङ यति साह्रो यसरी चाहिँ स्थापित भइदिनु भयो कि होइन, गेम हेऱ्यो भने तपाईँको इतिहास पल्टाउने हो भने उत्तिकै राम्रो गेम खेल्नुहुन्थ्यो, आएर अहिले अन्तर्राष्ट्रिय स्तरको रेफ्री हुनुभएको छ। नेपालमा भएको राष्ट्रिय अन्तर्राष्ट्रिय गेम तपाईँहरूकै लगभग ह्यान्डलमा, तपाईँहरूकै लिडिङमा चाहिँ त्यो सम्पन्न हुन्छ। कसरी चाहिँ यहाँसम्म आइपुग्यो होला जस्तो लाग्छ यहाँलाई, के लाग्छ?
अब यस्तो मैले सुरुमा त मैले भनिहालेँ, म त्यो इन्टरनेसनल नेसनल त्यस्तो ठुलो गेम त म खेलेको त होइन, तर पनि स्थानीय लेभलमा हुने प्रदेश त्यतिखेरको चाहिँ अञ्चल स्तरीय भन्थ्यो, त्यो लेभलको गेमहरू कुनै पनि छुटाएन होला सायद छुटाउन चाहिँ। यो भलिबल खेल्दै गर्दाखेरि बिचमा ब्रेक पनि भयो, तर मलाई थाहा थिएन भलिबल खेलिसकेपछि भलिबलमा कोच हुन्छ, भलिबलको रेफ्री हुन्छ, भलिबलमा नि लाइसेन्स लिएर रेफ्री गर्नुपर्छ, रेफ्री गर्नुको लागि लाइसेन्स हुनुपर्छ भन्ने त्यो थाहा थिएन। जब म काठमाडौँ आएँ, काठमाडौँ आइसकेपछि तपाईँको ढोरपाटन स्पोर्ट्स क्लबले त्यहाँ चाहिँ डबल लिग गेम गराउन थाल्यो। सुरुमा उनीहरूले पुरुषको गेम गराएको थियो, दोस्रो वर्षबाट चाहिँ उनीहरूले महिलाको गेम गराउन थाल्यो पछि। अनि त्यो डबल लिग गेम गराउँदाखेरि भलिबल एकदम इन्ट्रेस्ट लाग्ने, अनि गेम हेर्न गयो। गेम हेर्न जाँदाखेरि त्यहाँ चाहिँ अब रेफ्री हुँदो रहेछ है भनेर त्यहाँ रेफ्री गरेको देखेँ।
ए
अनि त्यतिखेरको रेफ्रीहरू हुनुहुन्थ्यो हाम्रो कपिल जीसी, केबी राणा, अहिले चाहिँ बाहिर अस्ट्रेलिया छ खेम पूर्जा भन्ने भाइ, राम्रो खेलाडी, मोडल पनि हो, खेलाडी पनि, रेफ्रीहरू। उनीहरूले रेफ्री गरेको देखिसकेपछि ओहो रेफ्री गर्न पर्दो रहेछ, रेफ्री पनि हुँदो रहेछ भनेपछि रेफ्री गर्न पऱ्यो भनेर अगाडि बढ्दाखेरि लाइसेन्स लिनु पर्दो रहेछ रेफ्री गर्नको लागि, त्यो थाहा थिएन। त्यसपछि मलाई नेपालमा रेफ्री गरेको सबभन्दा मनपर्ने भनेको इन्टरनेसनल रेफ्री केबी राणा होइन। अनि त्यसपछि नेसनल रेफ्री कपिल जीसी हुनुहुन्थ्यो क्या, अब मेरो भेनाजु। अनि उहाँले रेफ्री गरेको एकदमै मनपर्ने मलाई।
अनि त्यसपछि मैले अस्ति पनि भनेको थिएँ, मैले राति सपनामा पनि मैले रेफ्री गरेको देखेँ कि उहाँ कपिल जीसी जस्तो रेफ्री गर्नुपर्छ भनेर मैले सपनामा पनि देख्ने गर्थेँ कि।
ए
अनि त्यसपछि सपनामा देख्ने गरेपछि मैले चाहिँ त्यहाँ चाहिँ लाइन जज गर्थेँ त्यतिखेर।
ए
अनि उहाँले भन्नुहुन्थ्यो, माइती तपाईँ पनि रेफ्री बन्नुहुन्छ एक दिन, नआत्तिनुहोस् भन्नुहुन्थ्यो। म तपाईँ जस्तै बन्ने हो भन्यो भने भनेर उहाँ मैले त्यतिखेर भनेपछि उहाँले चाहिँ मलाई तपाईँलाई म रेफ्री बनाउँछु भन्नुभयो, म पनि बन्छु होइन।
ए तपाईँले त्यही बेला भन्नुभयो।
अनि एक दिन चाहिँ यसरी नै बोल्ने बस्ने अनि गफ गर्ने बेलामा, खाजा खाने बेलामा, भेनाजु मैले त सपनामा तपाईँलाई सेकेन्ड रेफ्री राखेको, म त फर्स्ट रेफ्री बसेको सपना देखेँ नि भने मैले।
ए ए अँ
अनि त्यो रहेछ, ल माइती तपाईँको सपना पुरा हुन्छ, इच्छा र चाहना भयो भने सबै कुराहरू सफल हुँदो रहेछ भन्ने कुरो मैले त्यसपछि म 68 सालमा सिन्धुपाल्चोकको टोकरपुर भन्ने ठाउँमा गेम थियो। अनि त्यो गेम सघाएर उतिखेरै त्यहीँबाट रातारात भोलिपल्ट चाहिँ नवलपरासीमा चाहिँ क्षेत्रीय राई रेफ्री कोर्स थियो, अहिले चाहिँ प्रदेश भयो, त्यतिखेर चाहिँ अञ्चलको थियो। अनि क्षेत्रीय रेफ्री कोर्स भइसकेपछि हामी चाहिँ 68 सालमा त्यहाँ रेफ्री कोर्स गर्न गयौँ। अनि रेफ्री कोर्स गरेर आइसकेपछि भनौँ न अलि इच्छा चाहना बढ्दै गयो, अब नेसनल पनि हुँदो रहेछ भन्ने भयो, इन्टरनेसनल हुँदो रहेछ भन्ने भयो। त्यो हिसाबले अनि 71 सालमा नेसनल रेफ्री कोर्स गरेँ। अनि 73 सालमा इन्टरनेसनल रेफ्री कोर्स गरेँ। मलाई इन्टरनेसनल रेफ्री कोर्स गर्ने बेलामा पनि मैले सपनामा पनि देखेको थिएन म इन्टरनेसनल रेफ्री हुन्छु होला भनेर मैले सोचे पनि थिएन। मैले भन्नै पर्छ सायद अहिलेको अध्यक्ष नेपाल भलिबल सङ्घका अध्यक्ष लेजेन्ड व्यक्तित्व आदरणीय दाई जितेन्द्र बहादुर चन्द हुनुहुन्थेन भने, त्यतिखेर महासचिव हुनुहुन्थ्यो उहाँ चाहिँ, यदि उहाँ हुनुहुन्थेन भने सायद नेपालमा त्यही त हो नि, खुट्टा तानी प्रवृत्ति अलिक बढी नै हुन्छ। अब मेरो ठाउँमा सायद कोही जानुहुन्थ्यो होला इन्टरनेसनलको लागि।
ए
अनि उहाँले नै मलाई इन्टरनेसनल रेफ्री बनाउनु भएको। उहाँले नाम हालेर ल भाइ तपाईँको नाम हालेको छु, तपाईँ चाहिँ जानुपर्छ है थाइल्यान्ड भनेर अनि 73 सालमा चाहिँ अवसर मिलेर त्यसरी चाहिँ रेफ्री भएको।
ए ए अँ त्यो अवसर मिल्यो यहाँलाई। त्यसरी चाहिँ अहिलेसम्म आइपुग्नु भएको छ।
हजुर, अहिलेसम्म भनौँ न पछाडि फर्केर हेर्नु परेको छैन रेफ्रीको विषयमा चाहिँ।
अब अहिलेसम्मको स्थितिमा भलिबल अहिलेको अवस्थामा कुन स्थानमा आएको, भलिबलको प्रगति कति भएको, समग्रमा देशको कुरा गर्ने हो भने तपाईँहरूले देशैभरि घुम्नुहुन्छ, विदेशसम्म पुग्नुहुन्छ, त्यो माथि पनि तपाईँ हरेक खेलाडीसँग अपडेट हुनुहुन्छ। तपाईँ अन्तर्राष्ट्रिय, राष्ट्रिय, वडा, पालिका सबै खालको खेलाडी तपाईँ चिन्नुहुन्छ, नजिक हुने त्यो क्षमता छ विकास गुरुङसँग। अहिलेको अवस्थामा भलिबलको स्थिति कहाँ पुगेको यो भन्नुहुन्छ?
अहिलेको स्थितिमा नेपालको भलिबल धेरै माथि पुगिसकेको छ होइन। मात्र के छ भने अहिले हेर्नुहोस् न, एफआइभिबीमै अब चाहिँ अब हुँदैछ काबा कप होइन, काबा क्लब च्याम्पियनसिप हुँदैछ, लिग हुँदैछ। नेपालमा यति धेरै इन्टरनेसनल टुर्नामेन्टहरू हुन थालिसक्यो। इन्टरनेसनल अब हुँदाहुँदै अब हुने काबा कपहरू, अब हुने गेम आउटडोर गेम हुँदैछ। खास त यो त इन्डोर हो विदेशमा त होइन, तर पनि इन्डोर गेम हुँदैछ, आउटडोर गेम हुँदैछ। त्यसमा पनि अब चाहिँ आउटडोरको म्याट आउँदैछ नेपाललाई भनेपछि त नेपालको भलिबलको क्रेज र नेपालको भलिबलको स्तर यदि राम्रो थिएन भने बाहिर एबिसीले, काबाले, एफआइभिबीले हेर्ने दृष्टि पनि त फरक हुन्थ्यो होला। त्यसले गर्दाखेरि नेपालको भलिबल हिजोको तुलनामा आज धेरै माथि पुगेको छ। तर एउटा कुरो योभन्दा पनि अझै माथि पुग्नको लागि र पुर्याउनको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ भने अझै पनि जुनियर लेभलको गेम हुन सकेको छैन हाम्रो।
ए
एज वाइज गेम एकदम आवश्यकता छ होइन।
ए
अब तपाईँको अहिले अर्को कुरा किन जानु, राष्ट्रपति कप हेरौँ न। तपाईँको राष्ट्रपति कपमा हिजोको दिनमा भलिबल खेलाडीहरू टन्नै उत्पादन हुन्थ्यो स्कुल लेभलको होइन। अहिले स्कुल लेभलको भलिबल किन हुँदैन भन्दाखेरि तपाईँको एउटा गोल्ड मेडल बराबर एक स्कोर हुन्छ हो। तपाईँको भलिबललाई त एकजना खेलेर भएन, भलिबल त ग्रुप गेम हो, 6जना खेल्छ, 6जना 12जना टिममा एउटा टिममा 12जना चाहिँ सामेल गराउनु पर्यो।
ग्रुप गेम सामेल गराउनु पर्यो।
तपाईँको 12जना खेलाडी पालेर गोल्ड मेडल ल्याउँदाखेरि पनि एक स्कोर आउँछ। करातेको, तेक्वान्दोको होइन, एक एज त्यो त वेट क्याटेगोरी अनुसारको गेम खेलाउँछ क्यारे। एउटा वेटको एउटा खेलाडी पालेर उसले गोल्ड मेडल ल्यायो भने नि एक स्कोर आउँछ भनेपछि त भलिबलको एक टिममा 12जना हुन्छ, उता 12जना एथलेटिक्स अर्थात् करातेको खेलाडी 12जना पालेर 12वटा गोल्ड मेडल ल्यायो भने त 12 स्कोर हुन्छ।
ए
भनेपछि त्यसले गर्दाखेरि भलिबलको स्तर चाहिँ स्कुल लेभलमा ग्रास लेभल एज वाइजको राष्ट्रपतिकोमा चाहिँ घट्दै गएको छ। त्यसले गर्दाखेरि अब भोलिको दिनमा चाहिँ के हुन्छ होला भन्ने चाहिँ एउटा त्यो छुट्टै चिन्ता त छँदैछ नै होइन। तर भोलिको दिनमा पनि एउटा खेलाडी उत्पादन गर्नको लागि राष्ट्रपति कपलाई चाहिँ मेन फोकस गरेर अगाडि बढ्नुपर्छ र एज वाइज गेमलाई अलिक बढी प्राथमिकता दिनुपर्छ मेरो विचारमा, मलाई त्यो लाग्छ। त्यसले र अर्को कुरो चाहिँ अब भलिबलको स्तर त हिजोको हेरेर अरू कुरा टाढा जानु परेन, एउटा प्रदेश स्तरीयको गेम हेरौँ न, हिजोको पूर्वाञ्चल होइन, आजको कोशी प्रदेश।
अहिलेको कोशी प्रदेश
हिजोको कोशी प्रदेशमा पऱ्यो भने ए हाम्रो जुनियर टिम खेल्छ भन्थ्यो नि, अरू टिमहरूले हेपेर भन्थ्यो। आजको दिनमा हेर्नुहोस् त कोशी प्रदेश कहाँ फड्को मारिसक्यो होइन र? तर सबैको चाहिँ हाई हाई कहाँ छ, गण्डकी प्रदेश छ। अस्ति भर्खर भएको चाहिँ त्यो 21 तोप के तोप भन्ने गेममा त्यही गण्डकी प्रदेशलाई चाहिँ कसले हान्यो? कोशी प्रदेशले जित्यो नि होइन। विभागको टिमसँग टक्कर दिने भयो भनेपछि त गऱ्यो भने त के हुँदैन रहेछ। तर त्यो गर्नको लागि त भित्रैदेखि के हो, माथि तलदेखि माथिल्लो लेभलसम्म चाहिँ राम्रो हुनु पर्यो।
अब प्रदेशले यसरी फड्को मार्नमा जसरी चाहिँ कोशी प्रदेशले अहिले भलिबलमा फड्को मारेकै छ, यहाँहरू जजले त्यसो भन्नुभएपछि त दर्शकले पनि त्यही भन्नुभएको छ। त्यसमा चाहिँ खेम राई आफै अध्यक्ष पनि हुनुहुन्छ, आफै कोच भएर सशक्त रूपमा लाग्नु भएको छ। उहाँहरूले चाहिँ त्यसरी चाहिँ खेलाडीहरूलाई प्रोत्साहन गरेर लाँदाखेरि चाहिँ यहाँहरूको मनमा चाहिँ के हुन्छ, के लाग्छ?
त्यो यो कुरा चाहिँ एकदम गर्व लाग्छ क्या मलाई। जस्तै खेम राई आदरणीय दाई हुनुहुन्छ नि, उहाँ सिङ्गल व्यक्ति लाग्नु भएको जस्तो देख्छु नि त। हुन त उहाँलाई सपोर्ट गर्नुभयो होला, त्यो उहाँको आफ्नो ठाउँमा छ टिम होला, तर हामीले प्रत्यक्ष देख्दा उहाँ हुनुहुन्छ। उहाँले गरेको लगानी त आज देख्नु भएको छ नि, तपाईँ हामीले प्रत्यक्ष देखिरहेछौँ नि होइन। कोशी प्रदेशको स्तर कहाँ पुगिसक्यो भन्ने त हामीले देखिरहेछौँ। आज हिजो कोशी प्रदेशमा टिममा 12 जना पुर्याउनलाई धौधौ हुने टिम आज कोशी प्रदेशको खेलाडी टिपटप हेल्प नेपालबाट नि खेलेर चाहिँ बेस्ट डिफेन्डर पनि पायो नि त, पाएको छैन र त्यो नयाँ भाइले। भनेपछि कोशी हिजोको तुलना र आजको तुलनामा त गेमको स्तर त कहाँ पुगिसक्यो भने त देखिया छ नि त। त्यसले गर्दाखेरि समग्रमा हिजोको दिनको खेलाडी र आजको दिनको खेलाडी धेरै फरक छ, तर कति दिन टिक्छ भन्ने कुरा मात्रै हो। त्यो टिकाउनको लागि चाहिँ अब कसले भूमिका खेल्नुपर्ने हो, उहाँहरूले मेन भूमिका खेलिदिनुपर्छ।
त्यसमा पनि अब कोशी प्रदेशकै खेलाडी जस्तै विष्णु बस्नेतले तपाईँकै नाम लिँदछ क्रेडिटमा, विकास गुरुङ नभइदिनु भएको भए म यतिसम्म आउँदैन मैसँगको अन्तर्वार्तामा भन्नुभएको छ, अझै त्यो सुरक्षित नै छ। उनले पनि अब शानदार खेल खेलिरहेकै छन् होइन त?
राम्रो छ, किनभने एक त अझै अभागी हो त्यो भाइ जस्तो लाग्छ मलाई। उसले राम्रोसँग ट्रेनिङ गर्न पनि पाएन होइन। म त्यही सोलुको त्यही स्टार उस युथ क्लबमा जाँदाखेरि भाइको गेम देखेर अनि हाम्रो टेककुमार राजभण्डारी दाईले चाहिँ सँग चाहिँ कोअर्डिनेसन गरेर आएको। त्यो आउनु बित्तिकै लकडाउन भयो होइन, त्यसले गर्दाखेरि अझै राम्रो ट्रेनिङ गर्नु पाएन। तर पनि मेहनती चाहिँ एकदमै मेहनती हो भाइ। त्यसमा 3 स्टार एकाडेमी बुढा नीलकण्ठ प्रदीप श्रेष्ठ हुनुहुन्छ सर, उहाँको पनि ठुलो लगानी छ। जे होस् भलिबलमा लगानी गरेर आत्मसन्तुष्टि हुने धेरै छन्, स्कुलहरू पनि छन्, साथीभाइहरू पनि छन्। यो लगानी राज्यले गरिदियो भने अझै राम्रो हो। आज हेरौँ न, अब भोलिको दिनमा खेलाडीहरू टिकाउन गाह्रो भइसक्यो नेपालमा। तपाईँको नेपालको टिम क्याप्टेन जस्तो मान्छे त विदेशी सक्यो भनेपछि भोलि बिचरा एउटा प्रदेशको टिम क्याप्टेन हो, तिनी पनि कुन कुन दिन विदेशी हुन्छ त्यो थाहा छैन होइन। हाम्रै हालत हेरौँ, हामी पनि कुन दिन विदेशी नि हो भन्ने कुरो ठेगान छैन नि त। अब तपाईँको नेपालको राष्ट्रिय खेल भलिबल भनेको छ, गर्व गरेको छ, हामीले मात्रै छाती फुलाएर भएन, मेन छाती फुलाउनु पर्ने ठाउँमा फुलाइदियो भने पक्कै पनि भोलिको दिनमा भलिबल खेलाडीहरूले नै देश धान्छ र देश चिनाउँछ जस्तो लाग्छ मलाई चाहिँ।
यो स्थितिसम्म भलिबललाई डोराएर ल्याउनुमा यहाँहरूको पनि ठुलो भूमिका छ, तपाईँहरू पनि आउनुभएको छ अहिलेसम्म। अफिसियल टिमको चाहिँ के छ अवस्था, कसरी तपाईँहरू चाहिँ आउनु भएको छ, पुग्दो छ कि छैन यहाँहरूको पारिश्रमिक, कहिलेकाहीँ टुर्नामेन्ट हुन्छ, तपाईँहरूलाई चाहिँ कस्तो छ स्थिति?
अब
जति खुलाउन मिल्छ आज खुलाउनु चाहिँ।
यस्तो छ, अब टेक्निकल टिमहरूमा अब नेपालमा हामी जम्मा 7 जना छौँ इन्टरनेसनल रेफ्रीहरू होइन। 7 जना इन्टरनेसनल रेफ्रीहरूमा सबैजना आफ्नो आफ्नो ठाउँमा राम्रो नै हुनुहुन्छ सबैजना। अब यो टेक्निकल पार्टमा कुनै पनि ठाउँमा गेमको जिम्मेवारी स्वीकृति सङ्घले दिएर पठाउँदै गर्दाखेरि अब मेरो भनाइ चाहिँ के हो भन्दाखेरि कुनै पनि ठाउँमा कुनै क्लब, कुनै संस्था, कुनै पालिका होइन, कुनै जिल्लाले गरेको गेममा चाहिँ टेक्निकल कमिटीहरूको भत्तादेखि लिएर सेवा सुविधामा चाहिँ सङ्घका व्यक्तिहरूले चाहिँ सङ्घले चाहिँ हस्तक्षेप गर्दैन भने आत्मसन्तुष्टि त भइहाल्छ नि, लिने हो होइन। पैसा त मान्छेलाई कसले कहाँ कहिले पुग्छ र, पैसा जति भए पनि पुग्दैन। र पनि आफूले काम गरे अनुसार चित्त बुझेर अनि बुझाएर नै फर्किन्छु हरेक ठाउँमा फर्किँदाखेरि चाहिँ। र अर्को कुरो अब नेपालमा रेफ्री कमिसन छैन, अब चाहिँ गठन गर्न सकेको छैन भनौँ। हिजोको दिनमा त्यो थियो, हुनुहुन्थ्यो हाम्रो अग्रज गुरु गौतम प्रसाद लासेवा नै हुनुहुन्थ्यो। त्यसपछि बिचमा चाहिँ अब तदर्थ समिति चाहिँ गठन गरेर रेफ्री कमिसन गठन गर्ने भन्नुभयो, त्यो पनि सफल भएन, गर्नु सक्नु भएन जस्तो लाग्छ मलाई। त्यो भएको छैन, अब भोलिको दिनमा होला। र भएर अब टेक्निकल हिसाबले जाँदाखेरि मलाई चाहिँ सबै ठाउँमा मलाई चाहिँ कहाँ जहाँ जाँदाखेरि पनि जस्तै इक्जाम्पल कोशी जान्छु, कोशी जाँदाखेरि कोशीको चाहिँ म्याक्सिमम् हुनु पऱ्यो होइन, यता कर्णाली जान्छु कर्णालीको म्याक्सिमम् हुनु पऱ्यो। जुन क्षेत्रमा गएको छ त्यहाँकोलाई चाहिँ म्याक्सिमम् समेटेर लैजानुपर्छ। यो मेरो, यो तेरो, यो भनेर हिँड्नुभन्दा पनि जुन क्षेत्रमा गएको छ त्यहाँको टेक्निकल, त्यहाँ चाहिँ अफिसियल साथीहरूलाई समेटेर हिँड्यो भने होइन, भोलिको दिनमा आफूले जानेको कुरो पनि उहाँहरूलाई सेयर गर्न पाइयो र उहाँहरूले जानेको केही कुरा पनि आफूले लिन पाइयो। त्यसरी चाहिँ अगाडि बढ्दा राम्रो हुन्छ जस्तो लाग्छ। मैले चाहिँ त्यो गरिरहेको छु। अब साथीहरू चाहिँ अब त्यही त हो नि, अब रेफ्रीमा सिटी पुगेर मात्रै कसैको पनि जीविकोपार्जन छैन होइन। अब बिचरा हामी सबै आफ्नो आफ्नो ठाउँमा व्यस्त हुनुहुन्छ। अब बसेर अब अहिलेसम्म सबै सातैजना यसरी बसेर गफ गरेर यसरी जाउँ भन्ने फुर्सद पनि मिलेको छैन होला सायद। एउटा गेम खेलाइरहेको हुन्छ, एउटा काम गरिरहेको हुन्छ, अर्को घुम्न गइरहेको होला, अर्को कता बिजी भइरहेको होला। त्यो हिसाबले गर्दाखेरि त्यो दिनहरू चाहिँ आएको छैन, सायद आइहाल्छ नि।
भनेपछि तपाईँहरू एउटै छातामुनि आउन आवश्यक पनि देखिन्छ।
एकदम त्यो त आउन जरुरी छ नि। तपाईँको नेपालको सबभन्दा ठुलो छाता हाम्रो फ्यामिली, हाम्रो घर, अभिभावक बाउआमा जो भने पनि नेपाल भलिबल सङ्घ होइन। नेपाल भलिबल सङ्घको छातामुनि नै हो सबैजना बस्नुपर्ने र हुने त्यही हो। तर त्यो भित्र हुँदै गर्दाखेरि सबैजना एकै ठाउँमा बसेर भलिबलको विकासको लागि अगाडि बढ्नुपर्पर्छ र बढ्नै नै पर्छ, भोलि जसरी पनि बढ्नै पर्छ भन्ने मेरो चाहिँ धारणा हो। यो तेरो मान्छे, यो मेरो मान्छे भन्दा पनि यो सबैजना हाम्रो भलिबलको मान्छे हो।
अब यही स्थितिले चाहिँ अब टिकाउ भइन्छ कि भइँदैन? अफिसियल टिम होइन, रेफ्री टिम चाहिँ टिकाउ भइन्छ कि भइँदैन, के लाग्छ विकास गुरुलाई?
अब यस्तो छ, अलिकता प्रचार प्रसारमा फरक पर्छ होइन। तपाईँलाई मेरो मात्रै कुरा सुन्यो भने म ठिक लाग्छु, अर्कोको कुरा सुन्यो भने अर्कोको ठिक लाग्छ। सबैको कुरा सुनेर सही के हो गलत के हो भन्ने कुरो चाहिँ छुट्याउन सक्नुपर्छ मेरो बुझाइमा। आज एउटा खेलाडी विदेशी हो, त्यो एउटा खेलाडी विदेशीँदै गर्दाखेरि हरेकले चाहिँ स्ट्याटस हाल्छ होइन, प्रचार प्रसार गर्छ, हो फलाना खेलाडी चाहिँ विदेशी हो फलाना। तर यहाँ पनि हजारौँ रेफ्रीहरू विदेशी छ, त्यो कसैले देखेको छ र छैन नि। हिजो नवीकरण भनेको छ, अभिलेखीकरण भनेको छ, सूचीकृत भनेको छ। बिचरा विदेशमा बसेको रेफ्रीले धरी पैसा तिरेर नवीकरण र अभिलेखीकरण गरेछ। त्यो के को लागि त? भलिबलको लागि गरे हो नि। विदेशमा पैसा कमाउनु गएको मान्छेलाई त्यो राष्ट्रिय रेफ्रीको लाइसेन्स रिन्यू गर्नुपर्ने केही आवश्यकता थियो र होइन? नवीकरण गर्नुपर्ने थियो र? किनभने त विदेश गइसक्यो पैसा कमाउनुको लागि होइन र? उसले भोलि आएर फेरि नेपालमा आएर रेफ्री गर्छ होला र? ऊ भोलि नेपालमा फर्केर रेफ्री गर्दै गर्दाखेरि रुल्स कहाँ पुग्छ होला, रुल्समा अपडेट हुन सक्छ होला र? त्यो त सम्भव छैन नि त। देख्दिनँ मैले चाहिँ होइन। धेरै रेफ्रीहरू विदेशी सकेको छ तर त्यो देखेको छैन। तर यो खेलाडीहरू विदेशीको त सबैले देखेको छ, तर त्यो विदेश गएको खेलाडीहरू पनि होइन बिच त भलिबलको मायाले फर्केर आएर फेरि टुर्नामेन्ट त खेलेको छैन कि, तर ऊ के सक्न जेलसम्म खेल्ने हो, भोलि नसकेपछि त ऊ त उसको पार्ट त के हो, पैसा कमाउनले विदेशी सक्यो होइन। उसले त भलिबललाई त के हो साइड बिजनेस बनाइसक्यो। तर रेफ्रीहरूले त त्यो छैन नि त। हो म दुःख गर्छु, काम गर्छु विदेशमा गएर, भोलि काम गर्न सकेन भने नेपालमा आएर रेफ्री गरेर पैसा कमाउँछु भन्न सक्ने स्थिति छ र? छैन नि। त्यो भए हुनाले अब मैले भनिहालेँ नि, भोलि मेरो नि कुन दिन हो ठेगान छैन। किनभने तपाईँले यहाँ राज्यले स्यालेरी दिएर राखेको छैन कसैलाई होइन, भनेपछि त बाध्यता छैन र त्यो त कुन बेला के हो भन्ने कुरो अपर्च्युनिटी पायो भने कोही मागी बस्छ होला र?
कुन बेला कहिले हिँड्न पनि सकिन्छ।
हाम्रो त इतिहासै छ त। नेपालको भलिबल सङ्घका अध्यक्ष पनि त हिजो विदेश गएर बसेर, जापान गएर बसेर आएर अहिले नेपालमा चाहिँ बस्नु भएको छ नि होइन। भने सङ्घका चाहिँ मेन व्यक्ति त गएर बसेर आइयो भने हामी जाब को हो र? त्यो भएर त्यो दिन नआउला भन्नु पनि सकिन्न। त्यसले गर्दाखेरि यो अफिसियल टिमहरू नेपालमा बसुन्जेलसम्म भलिबल विकासको लागि टेवा पुर्याउनको लागि सबैजना एउटा छातामुनि बसेर भलिबल टेवाको विकासको लागि चाहिँ काम गर्नुपर्छ जस्तो लाग्छ।
अब यति भलिबलको विकास भयो, चिरपरिचित भलिबल होइन, सबैलाई मनपर्ने, फेरि सातै प्रदेश 77वटै जिल्लामा जिल्ला जिल्ला गाउँ गाउँ वडा वडामा मन पराउने, तर व्यावसायिक त किन भइदिएन त भलिबल? कारण के भइदियो त? व्यावसायिक त भएन होइन, चर्चा त छ त भलिबलको, तर व्यावसायिक त किन भइदिएन?
अब यस्तो छ, यो विषयमा भलिबल व्यावसायिक त भएको छ, नभएको होइन। खेलाडीहरूको विषयमा त व्यावसायिक भइसक्यो होइन।
भइसक्यो।
यो अफिसियलको विषयमा चाहिँ के छ भने, यो अफिसियलको विषयमा चाहिँ उयो त अहिले तपाईँले भन्नुभयो नि, सबै एउटै छातामुनि रहनुपर्छ। त्यो रेफ्रीहरूको पनि व्यावसायिक हुनको लागि आज विदेशी अफिसियलहरूलाई हेरौँ न, उनीहरूले एउटा म्याच खेला बराबर 4000, 4500, 5000 डलर लिनुहुन्छ उहाँहरूले एउटा म्याच बापत हो। हाम्रो यहाँ के छ भने यति दिनुपर्छ हामीलाई, यति दियो भने हाम्रो पारिश्रमिकमा हामीलाई चाहिँ हुन्छ भने नि अर्कोले के गर्छ, ओ त्यसले महँगो भन्यो म यतिमा आइदिन्छु नि त, अनि अर्कोले म यतिमा आइदिन्छु भने के हो भने त्यो कम्पिटिसन क्या खिचातानी भयो।
ए
त्यसले गर्दाखेरि पनि अलिक व्यावसायिक हुन नसके हो कि जस्तो भयो। तपाईँको जस्तै इक्जाम्पल दिउँ न, तपाईँले मलाई मेरो पर्फर्मेन्स तपाईँलाई मनपर्छ हो मानिलिउँ, अब मलाई लैजाँदाखेरि अलि हाई कस्ट पर्छ भने अर्कोले त्यसलाई किन महँगोमा ल्याउने, म आउँछु नि त अलिक सस्तोमा भनेपछि तपाईँले त सस्तै खोज्नुहुन्छ नि त, जसरी पनि तपाईँले त तपाईँको गेमलाई सम्पन्न बनाउने हो होइन र?
ए
तपाईँको गेम सम्पन्न बनाउनको लागि त तपाईँले जसरी हुन्छ सस्तो पाए त अब तपाईँको खर्च मेन्टेन हुने भयो। त्यसले गर्दाखेरि त विकास गुरुङ त बोलाउँदैन नि त। अर्को एबिसिडी कोही व्यक्ति जो त्यसले महँगो लिन्छ म सस्तोमा आउँछु भने जसले सस्तो दिन्छ तपाईँले त्यही तपाईँको मार्केटमा जाँदै गर्दाखेरि नि सेम सामान अर्को पसलमा महँगो छ यतापट्टि सस्तो छ भने तपाईँले त सस्तै लिएर आउनुहुन्छ नि, महँगो लिनुहुन्छ र? आज रेफ्री पनि त्यही भइसक्यो, पसलको सामान जस्तो भइसक्यो कि बार्गेनिङमा चल्दिने, बार्गेनिङमा हिँडिदिने भइसक्यो। त्यसले गर्दाखेरि पनि व्यावसायिक हुन नसक्यो हो। नेपालभरिको रेफ्रीहरू जुनसुकै ठाउँको रेफ्रीहरू पनि जहाँ जाँदाखेरि पनि मिनिमम यति प्राइस एकजनाको है यति चाहिँ कस्ट लाग्छ है भनेर त्यो तोक्न सक्यो भने हामी नेपाल भलिबल सङ्घको गेम त फ्रीमा खेलाउँछौँ, हरेक गेमहरू फ्रीमा खेलाउन सक्छौँ, किनभने नेपाल भलिबल सङ्घ छ र हामी हुने हो नि त। अनि भलिबल सङ्घको गेम फ्रीमा खेलायो भनेर हामी तपाईँको सुदूरपश्चिममा गएर, कर्णालीमा गएर, पूर्वमा गएर फ्रीमा खेलाउन सक्छ र?
सकिँदैन।
सकिन्न नि। त्यहाँ जाँदाखेरि हाम्रो रेट यति हो, यति दिनुपर्छ भन्यो भने त अभियसली त्यो भोलि त व्यावसायिक हुन्छ त्यो।
तर सङ्घले पनि तोकेको त्यो अलिकति तपाईँहरूको पारिश्रमिक अलिकति कमै जस्तो लाग्छ भन्छ धेरैले, त्यो हामीलाई त त्यो अनुभव छैन। यहाँहरूलाई चाहिँ के लाग्छ, अलिकति त्यसमा चाहिँ संशोधन गरेर केही हदसम्म चाहिँ अलिकति चाहिँ बढाइदिनु भएको भए हुन्थ्यो भन्ने नियम चाहिँ राखेको भए राम्रो हुन्थ्यो होला होइन?
अब सङ्घको त सङ्घमा तोकेको नियम त आजभन्दा 40 वर्ष अगाडिको रेट छ। 40 वर्षको अगाडिको र 40 वर्ष पछाडिको नि एउटै हुन्छ र? हुँदैन नि। त्यो 40 वर्ष अगाडिको रेट र 40 वर्ष पछाडिको रेट कहाँ पुगिसक्यो मार्केट र कहाँ पुगिसक्यो, त्यो चाहिँ के हो भने सङ्घले त्यो चाहिँ हामीलाई पारिश्रमिक रेट होइन कि त्यो चाहिँ सङ्घले हामीलाई के हो भन्दाखेरि सङ्घले चाहिँ हामीलाई त्यो गेम अवधिभर तँलाई खाना बस्न खर्च है भनेर त्यो छुट्याउनु भएको हो क्या। हामीले चाहिँ त्यसरी एक्सेप्ट गर्नुपर्छ होइन।
हो हो हो
हामीले सङ्घ छ र हामी छौँ भनेपछि सँगसँगै हामीले पैसा लिएर चाहिँ गेम खेलायो भने होइन, भोलि सङ्घ नै भएन भने त कसरी गेम हुन्छ?
हो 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 टिक्नु पर्यो।
सङ्घ त टिक्न पऱ्यो नि त। सङ्घले ठुल्ठुलो जस्तै अस्ति यो एनबिए लिग यो नेपालको सबभन्दा ठुलो लिग हो नि त।
हो हो
सङ्घले त्यो लिग गर्दै थियो र पो आज विकास गुरुङ फाइनल म्याच खेलाउँदा तपाईँले फाइनल म्याच खेलाउनु भएको थियो नि, यो गेम यस्तो थियो भनेर भन्नु पाइयो नि त, किनभने नेपालको टप म्याच हो होइन।
हो तब
त्यो भएको थियो भनेपछि अब सँगसँगै हामीले पैसा लिने होइन, किनभने सङ्घलाई त हामीले सहयोग गर्ने हो, सहयोग गर्नुपर्छ होइन। त्यसलाई चाहिँ हामीले सङ्घले दिएको हामीलाई त्यो पारिश्रमिक होइन, त्यो हामीलाई खाना बस्न खर्च दियो हो। त्यसरी बुझ्छु मैले चाहिँ, त्यसरी लिनुपर्छ मैले चाहिँ र लेख्छु त्यसरी। र सबै साथीहरूलाई पनि मैले त्यही भन्छु, सङ्घले हामीलाई पारिश्रमिक होइन है, सङ्घले यो चाहिँ हामीलाई बस्न खान खर्च दिएको, अभिभावकत्व निभायो उनीहरूले।
बस्न खान हो हो
एउटा छोरो बजार जाँदैछ भनेपछि बाउले बाटो खर्च, गाडी भाडा, खाजा खाने खर्च दिन्छ नि, सङ्घले हामीलाई त्यसरी नै दिएको हो, त्यही छुट्टिएको हो। मैले त्यो भन्छु क्या। त्यही भएर त्यो हुन त त्यो त कम छ, 40 वर्ष अगाडि र 40 वर्ष पछाडिको त एउटै हुँदैन, त्यो कम छ होइन।
हो हो। ल अब अलिकति अब खेलाडीको विषयमा पनि कुरा गरौँ न त होइन। खेलाडीको खेलको स्तरको विषयमा भलिबलको चर्चा त छँदैछ, खेलाडीहरूको खेलको चाहिँ विस्तार कति भएको छ त? पहिलाको त्यो जुन तपाईँले 68 साल 73 सालको कुरा गर्नुभयो, 68को साल र अहिलेको कुरा गर्दाखेरि खेलाडीको खेलमा चाहिँ कति फरक आएको छ त?
धेरै फरक छ त्यतिखेर र अहिले। अब त्यो बेलामा खेलाउँदा खेल्दाखेरि यो अहिलेको जस्तो मिडिया जमाना थिएन होइन। आज तपाईँ हामीले नाम सुन्छौँ नि त, रमिला तन्डुकार नाम सुन्दैन, तर देख्नुभयो कसैले रमिला तन्डुकार खेलेको? कुनै युट्युबमा देख्नुभयो होइन, काहीँ मिडियामा देख्नुभयो? देखिएन नि। तपाईँको अब हाम्रो मैले त अब म सधैँ भन्छु मलाई मनपर्ने खेलाडी हो सञ्जय अर्याल। सञ्जय अर्याल खेलेको कुनै मिडिया काहीँ युट्युबमा देख्नुभयो र छैन नि त। किनभने हिजोको जमानामा मिडिया थिएन, यस्तो विधि खेलको डेभलप पनि थिएन, विकास पनि थिएन। हिजो खेल्दै जाँदै गर्दाखेरि जर्सी पाइन्छ कि पाइँदैन होइन, कट्टु दिन्छ कि पाइन्छ कि पाइँदैन, खाजा खुवाउँछ कि खुवाउँदैन भनेर हिँड्ने चलन थियो होइन। आज आएर एउटा खेलाडीलाई खेल्न बोलाउँदै गर्दा पैसा कति पाइन्छ, हाम्रो टिममा को को छ होइन भनेपछि त को को छ भनेर सोध्नु नै राम्रो र नराम्रो छुट्याउने हो नि त त्यहाँनिर त खेलाडीले त। मेरो टिममा को को छ खेल्ने भनेर सोध्नु भनेको मेरो टिममा अरू राम्रो राम्रो खेलाडीहरू छै छैन भनेर सोध्ने हो त्यो एउटा खेलाडीलाई बोलाउँदाखेरि।
ए
भनेपछि त गेमको स्तर त कहाँ पुग्यो पुग्यो नि होइन र, धेरै माथिल्लो पुग्यो। र अर्को कुरो जर्सी र कट्टुको कुरो गर्दाखेरि मलाई पनि थाहा नभएको कुरो मलाई पनि थाहा थिएन। मैले पनि के सोच्थेँ भन्दाखेरि अब हामी खेल्दाखेरि त दुईजनाले छुट्टै एउटा कलरको जर्सी लाउँथ्यो, दुईजनाले एउटा कलरको अनि दुईजनाले एउटा कलर, भनेपछि एउटै टिममा तिन कलरको जर्सी हुन्थ्यो होइन, अर्थात् दुई कलरको तिनजनाले छुट्टै तिनजनाले छुट्टै लाउँथ्यो।
तिन कलरको।
त्यसरी खेलेर आएको, त्यो जर्सी लाएर खेलेर आएको अनि त्यो जर्सी लाएर खेलेको देखेको मान्छे म। पछि गेम त्यही ढोरपाटनको गेम हेर्दै गएँ, खेल्दै खेलाउँदै गएँ, हेर्दै गएँ। त्यसपछि अब जर्सी त सबैको एउटै हुनुपर्दो रहेछ पनि, त्यो पनि थाहा भयो, खेलाउँदै गयो। तर मलाई थाहा थिएन कि जर्सी एउटै भएपछि हुन्छ, कट्टु त पर्दैन होला भन्ने भएको थियो। पछि थाहा भयो, म इन्टरनेसनल कोर्स गर्नु जाँदाखेरि बल्ल मलाई थाहा भयो कट्टु नै एउटै हुनुपर्दो रहेछ भन्ने। मैले त्यो पनि कसरी थाहा भयो भने एउटा फोटो थियो मेरो एनबिए लिगको, अनि एनबिए लिगको फोटो हेर्दाखेरि हाम्रो गण्डकी प्रदेशबाट त्यतिखेर राम महतो, घनश्याम चौधरीहरूको फोटो, अनि मैले त्यहाँ देखाएँ एउटा कोरियन मेरो साथीलाई, देखाएपछि उसले के अरे नि, अनि यो चाहिँ मेरो देशको खेलाडीहरू, प्रदेशको खेलाडीहरू, देशको खेलाडीहरू राम्रो छ भनेपछि उसले के अरे नि, एउटाले रातो कट्टु लगाएको रहेछ, एउटाले निलो कट्टु लगाएको रहेछ।
ए ए निलो कट्टु।
अनि त्यसले मलाई सोध्यो क्या, ए तेरो देशमा यो रातो र निलो कट्टु लाउने छुट्टै छुट्टै कट्टु नि लाएर खेल्न पाइन्छ नेसनल गेममा नि भनेर सोध्यो क्या।
ए पाइन्छ।
अनि म त्यसपछि म अलि झसङ्ग भएँ, अब के हो यो खास मैले नबुझेपछि।
ए
अनि उनीहरूले मलाई के भन्यो नि, ड्रेस भनेको माथिको पनि हो तलको पनि हो, नम्बर तल पनि हुनुपर्छ माथि पनि हुनुपर्छ, यो एउटै हुनुपर्छ भने उनीहरूले मलाई त्यो सजेस्ट गरेपछि अनि त्यसपछि यो मैले सबभन्दा पहिला चाहिँ यसलाई चाहिँ मैले लागू गर्नुपर्छ, अगाडि बढाउनुपर्छ भनेर म नेपाल आइसकेपछि हरेक टुर्नामेन्टमा जाँदाखेरि कट्टु र ड्रेस टी सर्ट चाहिँ एउटै हुनुपर्छ है।
ए त्यो चाहिँ सोलुमुनि स्थापित भएको रहेछ क्या। म कोही अहिले पनि सुन्छु विकास गुरुङले भन्नुभएको लिबिरोको समेत ड्रेस चाहिँ छुट्टै हुनुपर्छ र तल र माथि चाहिँ ड्रेस चाहिँ एउटै हुनुपर्छ, नम्बर एउटै हुनुपर्छ भन्ने चाहिँ अहिले पनि त्यो छाप चाहिँ यहाँकै छ, विकास गुरुङकै छ। मैले सुनेको छु यता कता त्यो चाहिँ।
हो होइन, यो चाहिँ मैले नेपालभरि नै मैले यो सुरुमा मैले किनभने परिवर्तन त ल्याउनुपर्छ, बिस्तारै बिस्तारै परिवर्तन ल्याउनुपर्छ भनेर मैले कतिपय ठाउँमा त मैले आयोजकलाई 6वटा कट्टु चाहिँ किनेर राख्नुहोस् है भनेर कट्टु पनि किन्न लगाएर राखेको छु क्या, 6वटा कट्टु किन्न लगाएर राखेको थिएछु क्या।
ए अँ ए अँ
भनेर किनभने अब गाउँतिर त त्यही हो, केटाहरू एउटा रातो लाएर आउँछ, एउटा कालो लाएर आउँछ, झिलिमिली लाएर आउँछ, अनि उनीहरूले हाम्रो त माथिको ड्रेस छ त दाइ भन्छ।
हो हो ए
अनि मैले भन्छु माथिको मात्रै होइन, ड्रेस तल माथि के हुनुपर्छ है भने।
ए त्यो चाहिँ किन जरुरी रहेछ खास चाहिँ, किन रहेछ एउटै किसिमको हुनुपर्ने?
यो त एफआइभिबीको रुल्स अनि भलिबलको रुल्स नै यो चाहिँ ड्रेस उस एउटै हुनुपर्छ भने त त्यो त भलिबलको रुल्समै रहेछ त।
ए ए हो
पहिला त अब हामीलाई के थाहा रुल्स के हो, कहिले रुल्स पढिन्न होइन, गएको छ अब चाहिँ सिठी पुगेको छ गाउँ गाउँमा, त्यही त हो नि। अब त्यतिखेर अब राष्ट्रिय रेफ्री भनिन्थ्यो, राष्ट्रिय रेफ्री भनेपछि हो ठुलो मान्छे भन्ने लाग्थ्यो, सिटी पुगिन्थ्यो हिँडिन्थ्यो होइन। रुल अब चाहिँ भलिबल कसरी खेलाउने, अब के लियो भने फल हुन्छ, कसरी खेल्यो भने फल हुन्छ, अनि कसरी खेल्यो भने राइट हुन्छ, त्यता मात्रै ध्यान भयो। ड्रेसतिर अनि खेलाडीले युज गर्नु पाउने सामानतिर केही पनि ध्यान भएन हेर्नुहोस्। अनि त्यो भएपछि अब बलमा हावा नाप्नुपर्छ भन्ने पनि थाहा थिएन त्यतिखेर।
ए अँ
हामी अब खेल्दाखेरि खेलाउँदाखेरि खेलाउँदै हिँड्यो, कोर्स नि गऱ्यो, नगरे त होइन, पर क्षेत्रीय कोर्स नि गऱ्यो, अब नेसनल कोर्स नि गऱ्यो, तर पनि कसले पढेर किताब त, कहाँको किताब पढ्ने, खेल्ने र खेलाउनेतिर मात्रै ध्यान भयो।
ए नेसनल नै गऱ्यो। हजुर।
त्यसले गर्दाखेरि पछि जब इन्टरनेसनल कोर्स गरेर आइसकेपछि चाहिँ मलाई के लाग्यो भने अब यो चाहिँ मैले परिवर्तन गर्नुपर्छ है, अहिलेसम्म नगरे पनि अब यसलाई मैले परिवर्तन गर्नुपर्छ भनेर। अनि गाउँ यो चाहिँ के भने एकैचोटि केन्द्रीय लेभलमा त सकिन्न नि त, अनि गाउँ लेभलबाटै गर्नुपर्छ भनेर त्यसपछि मैले त्यसलाई विस्तार गरेँ।
ए ए
त्यो अनि मसँग हिँड्ने साथीहरूले त्यसलाई पनि फलो गर्दै गयो। अनि त्यो खेलाडीहरू जति पनि ठाउँमा खेल्न गइसकेपछि खेलाडीहरूले पनि के बुझ्यो भन्दाखेरि अब यो विकास गुरुङ आएको छ यहाँ चाहिँ, अब यहाँ आएपछि चाहिँ हाम्रो चाहिँ ड्रेस एउटै हुनुपर्छ है भन्ने उनीहरूको मनमै अटोमेटिक मानसिकतामै बसेपछि अहिले चाहिँ जहाँ गए पनि सबै एउटै हुन्छ, यो देखिन परेको छैन।
ए मानसिकतामा त्यही रह्यो।
यो चाहिँ म आफूलाई पनि गर्व लाग्छ, अरूले भन्नुहोस् नभन्नुहोस् थाहा छैन, तर मैले चाहिँ यो चाहिँ मैले परिवर्तन गरेँ हो जस्तो लाग्छ, त्यही भएर गर्व लाग्छ यसमा चाहिँ।
अब व्यवहारिक कुरा अलिकति गरौँ न त। विकास गुरुङ चाहिँ अब देशभरि घुम्नु भएको छ होइन, अब जिल्लाभरि घुम्नु भएको छ, सबैभन्दा रमाइलो र सबैभन्दा नरमाइलो क्षणको कुरा गर्ने केही छ त, सेयर गर्ने नि मिल्ने खालको?
अब भलिबलमा हिँडिसकेपछि आफू गुना पनि धेरै कुराहरू फरक पर्छ। आफू रमाइलो छ जगतै रमाइलो हो, आफू नरमाइलो छ संसारै नरमाइलो हो, होइन र?
ए हो हो
जस्तै तपाईँ र म बस्दाखेरि मैले रमाइलो बस्दा रमाइलो माने भने रमाइलो हुने हो, मैले तपाईँसँग बस्दाखेरि मेरो मनबाटै नरमाइलो फिल मान्यो भने त्यो नरमाइलो हुने हो, होइन?
रमाइलो।
त्यसले गर्दाखेरि अब त्यस्तो विधि रमाइलो जहाँ गए पनि रमाइलो हो जस्तो लाग्छ। अब नरमाइलो त्यस्तो नरमाइलो फिल यताउता भन्ने चाहिँ छैन। त्यो नरमाइलो फिल यताउता भनेको उही हो, उही गेममा जाँदाखेरि कोही ठाउँमा दुःख पाइएछ, कोही ठाउँमा तपाईँको चाहिँ सोलुखुम्बु जाँदाखेरि नै हो नि, हिँडेर चाहिँ अरू 4-5 घन्टा लाग्छ भन्थ्यो, म 9-10 घन्टा हिँडेर हाम्रो टेककुमार राजभण्डारी दाइसँग गएको थिएँ। त्यतिखेर चाहिँ ओहो ल नआउने रहेछ है अब भन्ने नि भयो हो। तर त्यो पछि दुःख बिर्सिन्छ साथीभाइसँग हिँड्दै गर्दाखेरि जाँदै गर्दाखेरि। अब त्यो नरमाइलो फिल चाहिँ कहाँनिर लाग्छ भन्दाखेरि यो नरमाइलो फिल कहीँ जाँदाखेरि ओहो विकास गुरुङले चाहिँ यसो गर्यो होइन, अब चाहिँ कोही भन्छ हुन्छ नि कोही खेलाडीले यसलाई सपोर्ट गर्यो
हो हो नियोजित रूपमा त त्यो हुँदैन तपाईँहरूको, आरोप त लाउँछ।
हो, तर आरोप त लाउँछ नि, हो त्यो आरोप लाउँदाखेरि चाहिँ नरमाइलो लाग्छ।
त्यस्तो तपाईँले थ्रेटै परेको अथवा साङ्गीतिकै हमला झन्डै भएको चाहिँ त्यस्तो कि इतिहास केही छ त त्यस्तो रेकर्डहरू?
त्यस्तो छैन, त्यस्तो छैन अहिलेसम्म।
त्यस्तै त छैन। हो, त्यो नहोस् पनि।
मैले भने नि अहिलेसम्म नहोस् पनि र हुँदैन पनि जस्तो लाग्छ। जुन दिनसम्म मेरो क्षमताले भ्याउँछु त्यो दिनसम्म मैले सिटी पुग्छु होइन।
हो हो
जुन दिन मेरो क्षमताले भ्याउँदैन सहरसम्म स्वीकारेर ल है म एउटा अभिभावकको त मात्रै निर्वाह गर्छु, तपाईँहरू गर्नुहोस् भने आफूभन्दा जुनियर भाइहरूलाई चाहिँ चान्स दिन्छु।
हो हो
त्यसले गर्दाखेरि अहिलेसम्म चाहिँ त्यस्तो छैन र नहोस् पनि र हुँदैन होला पनि।
रमाइलो क्षण चाहिँ
रमाइलो क्षण त जहाँ गयो त्यहीँ रमाइलो हुने हो।
रमाइलो होइन, विकास गुरुङ पुग्नु भएपछि।
पुगिसकेपछि अब मैले भनिहालेँ नि, रमाइलो कुन तरिकाको रमाइलो गर्ने त्यसमा भर पर्छ।
ए
अब पर्सनल लाइफ त जसको पनि हुन्छ होइन, पर्सनल लाइफमा रमाइलो गरेछ कि होइन, अरू अरू कुनै केमा कार्यमा अब कोही ठाउँमा चाहिँ घुमेर, कोही ठाउँमा साथीभाइसँग बसेर होइन, कोही ठाउँमा खाएर रमाइलो गर्ने, कोही ठाउँमा नाचेर, कोही ठाउँमा गीत गाएर रमाइलो गर्ने आफ्नो आफ्नै ठाउँ अलग ठाउँ नै हुन्छ।
हो
तर समग्रमा रमाइलो चाहिँ भलिबलको टिममा हिँडेपछि जहाँ पनि रमाइलो हो जस्तो लाग्छ मलाई चाहिँ। सबभन्दा रमाइलो केमा लाग्छ भन्दाखेरि टिमहरूसँग बसेर आफ्नो आफ्नो पारा देखाउँछ नि त, कमेडी, कोही कमेडी हुन्छ, कोही गीत गाउने हुन्छ, कोही नाच्ने हुन्छ, त्यो पारामा चाहिँ अलि रमाइलो लाग्छ।
ए ए तपाईँ अब त्यही भएर पनि होइन होला होइन, सबै खेलाडीसँग प्राय नजिकै हुन्छ नि त होइन। विकास गुरुङ भनेपछि त न त अन्तर्राष्ट्रिय रेफ्री होइन, खेलाडीसँग पनि बस्नुभएको छ भन्नुहुन्छ क्या, धेरै खेलाडीहरूले नजिकै निकट हुनुहुन्छ तपाईँ।
त्यो चाहिँ हुँदैन त्यो भन्नुहुन्छ, किनभने म पनि हिजो ग्रास लेभलबाटै आएको मान्छे हो। म पनि हिजो एउटा चाहिँ वडा स्तरीयबाटै गेम खेल्दै खेल्दै मान्छे भए हुनाले खेलाडी के हो, खेलाडीको दुःख के हो, खेलाडीको मर्म के हो भन्ने कुरो मलाई राम्रोसँग बुझ्छु नि त।
हो हो
त्यसले गर्दाखेरि सबै खेलाडीहरूसँग चाहिँ म अलिक क्लोजै हुन्छु। र अर्को कुरो चाहिँ म चाहिँ के भन्छु भने सबभन्दा मेन कुरो चाहिँ अनुशासन हो। हो भोलि मसँग मैले मेरो खेलाडी एउटा खेलाडी मानौँ एउटा चाहिँ वडा स्तरीय खेलाडीसँग बसेर मैले गफ गरेँ, चिया खाएँ, खाजा खाएँ भने मैले त मेरो खेलाडी भनेर खाएँ नि त।
अनुशासन हो। ए हो
तर त्यो खेलाडीले चाहिँ भोलि चाहिँ त्यसलाई चाहिँ गलत साबित नगरोस् कि त्यो विकास गुरुङसँग इन्टरनेसनल रेफ्री भनेर के गर्नु, मैसँग बस्ने चिया खाने त त्यो लेभल चाहिँ नहोस्।
हो हो
किनभने हामी एउटा फ्यामिली हो, अनुशासन हुनुपर्छ, अनुशासन चाहिँ ठाउँमा हुनुपर्छ खेलाडीको, र त्यो मोस्ट इम्पोर्टेन्ट हो जस्तो लाग्छ।
हो।
मैले पनि सम्मानै गर्छु खेलाडीलाई होइन, माया नै गर्छु। त्यो अनुसारको सबैसँग चाहिँ व्यवहार चाहिँ सम्मान, माया र एक अर्काको परिपूरक हुनुपर्छ खेलाडी, रेफ्री, कोच होइन, सङ्घ जस्तो लाग्छ। त्यही भएर रमाइलो अब आफ्नो आफ्नो ठाउँमा हुन्छ नै।
अब सङ्घले एउटा परिकल्पना लिएको छ होइन, अब यहीँ राजधानीमै अब अब सङ्घको लेभलकै एउटा चाहिँ कभर्ड हल बनाउने, आफ्नै कभर्ड हल, त्यसमै तालिम गर्ने इत्यादि गर्ने भन्ने एउटा परिकल्पना लिएको छ। त्यो सम्पन्न भयो भने त अझ हामी अन्तर्राष्ट्रिय स्तरमा मेडल टच मात्रै होइन, जितेर पनि ल्याइन्छ होला होइन त्यो।
त्यो त सम्भव, एकदम बढी सम्भव छ, गरे के हुँदैन र। अरू कुरा आजभन्दा 10 वर्ष पछाडि फर्केर हेरौँ न, आजभन्दा 10 वर्ष अगाडिको भलिबल कस्तो थियो, भलिबलको स्तर कस्तो थियो होइन, कुन लेभलको थियो, आज 10 वर्ष पछाडि कुन लेभल छ। त्यही भएर गऱ्यो भने सम्भव के छैन होला र। सङ्घ त्यो गऱ्यो भने त भोलि हरेक ठाउँमा नेपालले गोल्ड मेडल अवश्य बोकेर ल्याउँछ। आज 7जना मात्रै होइन इन्टरनेसनल रेफ्री, 70जना पुग्न सक्छ, 700जना पुग्न सक्छ नि होइन र। जति खेल बढ्दै गयो त्यति नै माग बढ्दै जाने त हो नि।
अब सङ्घको नेतृत्व गर्नुभएको पनि अब्बल व्यक्ति पाएको छौँ नि त होइन। अब जितेन्द्र चन्द अब जी हुनुहुन्छ, उहाँले नेतृत्व गर्नु भएर चाहिँ अझ यो स्थानसम्म आयो भन्ने चाहिँ भन्नुहुन्छ अरूले, यहाँको चाहिँ के छ त भनाइ?
यो त कुनै दुविधै छैन नि। यदि उहाँ ट्यालेन्ट हुनुहुन्थेन, उहाँ जतिको लेजेन्ड व्यक्तित्व चाहिँ सङ्घमा थिएन भने होइन, आज नेपाल भलिबल सङ्घले यो फड्को मार्दै मार्थेन। सायद हुन्थ्यो होला, हराउन त हराउँथेन होला, भली गेम रहिरहन्थ्यो होला। उही त हो नि, थियो कि थिएन, थियो भन्ने कुरो। हिजो जितेन्द्र दाई नआउनुभन्दा अगाडि पनि त थियो नि थिएन त होइन र। सङ्घ थियो, खेलाडी थियो, रेफ्री थियो, कोच थियो, सबै थियो। तर उहाँ आइसकेपछि लेभल कहाँ यहाँसम्म यो भलिबलको, नेपालको भलिबललाई नै यो ठाउँमा पुर्याउनु नै उहाँको ठुलो योगदान हो।
अब अलिकति मात्रै अब कुरा गरौँ होइन, अब अरू व्यवहारिक कुरा धेरै गरियो होइन, त्यो किनभने अरू कुराहरू तपाईँले अन्य कुराहरू गरिसक्नु भएको रहेछ, त्यो तपाईँको कुराहरू पनि मैले हेरेँ। अब केही खेलाडीहरूको विषयमा कुरा गरौँ, जस्तै अब मानबहादुर श्रेष्ठकै कुरा गरौँ न त, उहाँले चाहिँ अब टिम क्याप्टेन छाडेर चाहिँ अब विदेश जानुभयो, यो अब गेममा देखिनुभयो उहाँ, के लाग्छ त तपाईँहरूलाई चाहिँ उहाँहरू जस्तो व्यक्ति चाहिँ गेम छोडेर अथवा देश छोडेर चाहिँ विदेश जानुहुन्छ, के लाग्छ तपाईँहरूलाई चाहिँ त्यस्तो हुँदाखेरि?
त्यही हो, अब इच्छा चाहना बढी भइसकेपछि त्यही त सबै कुरा के हो भने पैसा नै रहेछ होइन। मैले बुझेको, देखेको, मैले भोगेको, पैसा छ सबै छ, पैसा छैन कोही छैन होइन। मैले भने अस्ति पनि भने जस्तै ऊ के नपुग्दो छ, नेपालको टिम क्याप्टेन खाइसक्यो मान्छे, भोलि त एउटा इतिहास छ उसको त होइन। भोलिको नेपालको चाहिँ टिम क्याप्टेन को को भयो भन्दाखेरि उसको त अभियसली नाम आउने मान्छे, के नपुग्दै थियो होला, नेपाल आर्मीको जागिर थियो होइन, खेलेरै अब चाहिँ क्लबमा खेलेरै आफ्नो जागिर पकाइरहेको थियो, फ्यामिलीसँगै बसेर रमाएर खान पाए के भन्ने चाहिँ लाग्थ्यो। तर उहाँको इच्छा अब चाहिँ भनौँ न, अब फेरि हामी नेपालमा के छ भने महिनाको लाखै कमाए पनि देख्दैन क्या, तर विदेशमा गएर हजार कमायो भने पनि त्यो ठुलो हुन्छ। यहाँको महँगी होइन, त्यही अनुसारले अब चाहिँ खर्च हुन्छ।
व्यक्तिगत रूपमा र उहाँको खेलको विषयमा कसरी के भन्नुहुन्छ मानबहादुर श्रेष्ठको विषयमा?
व्यक्तिगत रूपमा अब इमान्दारी मान्छे नै हो होइन। उसको भित्री आचरण त के छ मलाई पनि थाहा छैन, तर हामीले देख्दाखेरि ओहो गुरु नमस्कार, नमस्कार भाइ, सन्चै हुनुहुन्छ, सन्चै ठिक छु, हाई हेलो एकदमै राम्रो छ होइन। त्यसले गर्दाखेरि व्यक्तिगत रूपमा एकदमै राम्रो छ। मसँग गर्ने व्यवहार राम्रो भएको हुनाले मैले चाहिँ राम्रै भन्छु। र खेल जीवनमा खेलमा पनि त्यतिको अब चाहिँ नेपालको यदि ऊ राम्रो थिएन भने, ऊ अनुशासित थिएन भने, ऊ ट्यालेन्ट थिएन भने सायद नेपालको पनि टिम क्याप्टेन दिन्थेन होला होइन। त्यो भएर पनि त टिम क्याप्टेन पायो। त्यसले गर्दाखेरि समग्रमा मलाई चाहिँ राम्रै लाग्छ। तर त्यत्तिको व्यक्ति, त्यो लेभलको व्यक्ति देश छोडेर नगइदिए हुन्थ्यो भन्ने चाहिँ मेरो नि एकदम इच्छा चाहना हो। तर के गर्ने, सबैको सोचाइ एउटै हुँदैन होइन। कसैलाई पैसा चाहिन्छ, कसैलाई इज्जत चाहिन्छ। उसलाई पैसा पनि चाहियो होला, इज्जत पनि चाहियो होला, त्यसले गर्दाखेरि विदेशी भयो। तर जहाँ हुनुहुन्छ भलिबलले गर्दाखेरि नै पुग्नु भएको छ, जहाँ पुगे पनि राम्रो होस् होइन।
अब प्रतिभा मालीको पनि कुरा गरौँ त अलिकति, उहाँ पनि जानुभयो होइन, उहाँ त त्योभन्दा अगाडि पनि इन्जर्ड नै हुनुहुन्थ्यो होइन, बाहिर हुनुहुन्छ, उहाँको गेम कसरी हेर्नु भएको थियो?
उहाँ त धेरै ट्यालेन्ट राम्रो प्लेयर हो। मैले किनभने उसलाई त बच्चादेखि नै म भनौँ न आफ्नो एउटा भलिबलको फ्यामिलीको हिसाबले चाहिँ हाम्रै काखमा हुर्किँदै खेल्दै गरेको व्यक्ति हो, बच्चा हो होइन। धेरै राम्रो नेपालमा ऊ जस्तो सेकेन्डमा चाहिँ उसले डिसिजन लिन सक्ने होइन, माइन्ड चेन्ज गर्न सक्ने, खेल्दा खेल्दै माइन्ड चेन्ज गर्न सक्ने मान्छे, टेक्निक चेन्ज गर्न सक्ने खेलाडी चाहिँ प्रतिभा माली हो।
हामीले दुईवटा अथवा जो विदेश गए उनीहरूलाई त हामीले त हिरा गुमाए जस्तै त हो त होइन। नेपालले त सरस्वती चौधरीको कुरा गरौँ हामीले।
अब बुझ्नेलाई हिरा गुमाए जस्तो हो।
होइन, नबुझ्नेलाई त अब ठिक छ, त्यो जस्तो अर्को जन्मिहाल्छ नि भनिन्छ।
तर व्यवहारिक पाटो जे भए पनि त हामीले त हिरा त खेलको क्षेत्रमा त हिरा गुमाएको हो त हामीले त, होइन?
एकदम एकदम त्यो त हिरा गुमाएको हो खेलको क्षेत्रमा। आज हेरौँ न, तपाईँ अस्ति भर्खर एनबिए लिग हेऱ्यौँ, एउटा सरस्वती चौधरी त सिङ्गो टिमको लागि खड्केको खेलाडी होइन, आज देश छोडेर गयो। अस्ति एपिएफकै गेम हेरौँ, हुन त त्यो बहिनीले नराम्रो खेल्यो भन्नु खोजे त होइन, तर अभाव त देखियो नि त त्यहाँ, खुड्किलो त खुड्क एउटा चाहिँ खड्किलो त देखियो नि त।
देखि।
अहिले अब चाहिँ त्यही एनबिए लिगमा प्रतिभा माली आउने भनेर नाम हाल्नु भएको रहेछ कुमार दाईले। मलाई विदेशबाट चाहिँ मेरो नम्बर कहाँबाट बताउनु थाल्यो वाट्सएपमा उहाँको एकदम डाइहर्ड फ्यानहरू क्या, ल गुरु तपाईँ त्यो ठाउँमा जाँदै हुनुहुँदो रहेछ, प्रतिभा माली कहिले आउने हो, त्यहाँ नाम छ अरे भन्ने सुन्छु, न अहिले किन आउनु भएन के, सबैले मसँग चाहिँ बढी क्वेसन गर्दै थियो कि होइन।
ए अँ
किनभने त्यो बहिनी र मेरो अब भनौँ मैले बच्चादेखि नै एउटा हुर्किँदै हुर्किँदै जिरो लेभलबाट चाहिँ हुर्किँदै हुर्किँदै आज अन्तर्राष्ट्रिय लेभलमा चाहिँ नाम चम्किएको खेलाडीसँग आफूलाई जोड्दाखेरि हो त्यो प्रतिभा मालीको विषयमा मलाई सोद्धाखेरि पनि आफूलाई पनि गर्व त लाग्यो नि। तर त्यो खेलाडी आज विदेश जाँदै गर्दाखेरि, विदेशमा देशै छोडेर जाँदै गर्दाखेरि दुःख त अवश्य लागिहाल्छ नि। फेरि एकचोटि त्यो टिमहरू आएर नेपालबाट खेलेर होइन गोल्ड मेडल एउटा चाहिँ नेपालले चाहिँ गोल्ड मेडल चाहिँ झुन्डाएको हेर्नु मन छ नि, छैन र?
हो हो
त्यो चाहिँ एकचोटि भइदिए हुन्थ्यो भन्ने कुरो त हुन्छ। सोचे जस्तो सबै कहाँ हुन्छ र होइन, त्यो समय परिस्थितिले कहाँ पुर्याउँछ त्यो।
अब कुमार राईको विषयमा अलिकति जोडिहालौँ न त होइन। अब न्यू डायमन्डको चाहिँ अब पिता भएर चाहिँ उहाँ अगाडि बढ्नु भएको छ होइन, सक्दो उहाँले कोसिस गर्दै हुनुहुन्छ। कसरी हेर्नु भएको छ उहाँको कार्यलाई चाहिँ, कसरी हेर्नु भएको छ त विकास गुरुङले?
अब कुमार राईसँग म अलिक फ्यामिलियर पनि छु होइन, मेरो घर फ्यामिली अनि कुमार सरको फ्यामिली हामी एकअर्कामा एकदम फ्यामिलियर छौँ। अब एउटै दाजुभाइ जस्तो भएर पनि हिँडेका छौँ। र महिला भलिबल टिमको लागि उहाँलाई जन्माउने पनि अर्को छ फेरि, कुमार राईलाई जन्माउने चाहिँ ढोरपाटन हो।
हो हो
यदि ढोरपाटन स्पोर्ट्स क्लबले महिला डबल लिग भलिबल गेम गराउँथेन भने कुमार राईले महिलाको टिमलाई ट्रेनिङ गराएर बस्थेन होला। किनभने कुमार राईले पनि पहिलो टिम त बोइजको टिम बनाउनु भयो, बोइजको टिम गराउनु भयो। जब ढोरपाटन कप हुन थाल्यो त्यसपछि कुमार राईले महिला भलिबल टिम तयार गर्नुभयो। आज त्यो टिम तयार गर्दै गर्दाखेरि अब महिला भलिबल टिमको त महिला टिमको त पितै हो, पिता नै भन्नु पऱ्यो। अहिले सिङ्गो रूपमा हेरौँ न, कारखानै त एउटा न्यू डायमन्ड स्पोर्ट्स क्लब त बनिरहेको छ नि, कारखानै छ नि होइन।
कारखाना कारखाना
त्यसले गर्दाखेरि उहाँ जीवित हुनुज्यालसम्म, उहाँले जति योगदान गर्नुहुन्छ त्यो भोलिको दिनमा सायद कुमार राई जस्तो एउटा स्कुलको प्रिन्सिपल जस्तो मान्छे होइन, स्कुल चलाएर बसेको मान्छे आफ्नो स्कुलै छोडेर भलिबलमा त्यसरी लागेको छ भने त्यसरी लाग्ने मान्छेहरू चाहिँ भोलिको दिनमा कुमार राई जस्तोहरू जन्मिन्छ जस्तो लाग्दैन होला। गफ लाउने, छेडी गफ फुर्ती लाउने, यताउता यो मेरो यस्तो भन्ने त जति नै पाइएला, तर जिरो ग्रास लेभलबाट यो चाहिँ मेरो उत्पादन है भनेर देशको लागि खेलाडी उत्पादन गरिदिने कारखाना र उत्पादन गर्ने मेसिन कुमार राई जस्तो मेसिन चाहिँ बन्दैन होला, मलाई चाहिँ त्यो लाग्छ।
पाइएन। हो, त्यही लाग्छ तपाईँहरूलाई। ल अब हामी कार्यक्रमको अन्त्यमा आएका छौँ होइन, अन्य अन्तरङ्ग छलफल गरियो धेरै, केही भन्नुहुन्छ अन्त्यमा?
अन्त्यमा अब यही हो, तपाईँको यो दाक्सु टिभीलाई सबभन्दा धेरैभन्दा धेरै धन्यवाद। सबभन्दा धन्यवाद त तपाईँलाई मिलन सर। अब तपाईँले मेरो आवाजलाई यसरी लिएर सबैको सामु पुर्याइदिनु भयो, यो मौका दिनुभयो, त्यसलाई तपाईँलाई धेरै धेरै धन्यवाद। र समग्रमा भलिबललाई माया गर्नुहुने, भलिबल खेललाई माया गर्नुहुने सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावहरूलाई अझ भलिबललाई अझै धेरै माया गरिदिनुहोस्, भलिबल खेलाडीहरूलाई अझै धेरै माया गरिदिनुहोस्। यहाँहरूको साथ सपोर्टले गर्दाखेरि नै भलिबल यो ठाउँमा आइपुगेको हो होइन। आज तपाईँले नै भलिबललाई बचाइदिनु भएको हो, तपाईँले गर्दाखेरि नै आज विकास गुरुङ यो लेभलको इन्टरनेसनल रेफ्री बन्या हो। तपाईँहरूको माया, तपाईँहरूको साथ र तपाईँको हौसलाले गर्दाखेरि नै यहाँ पुगेको हो। त्यसले गर्दाखेरि भलिबललाई अझै धेरै माया गरिदिनु होला, अझै धेरै सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र दाक्सु टिभीलाई पनि सबैले हेरेर होइन लाइक सब्सक्राइब गरिदिनु होला, अनि सल्लाह सुझावको लागि पनि यहाँहरूको अपेक्षा गर्दछु।
अब अन्तिममा मैले एउटा राखिहालेँ यसमा होइन। अब औपचारिक रूपमा अब भलिबल खेलाडी र अफिसियल टिमको चाहिँ एकाध दुवाध मात्रै अन्तर्वार्ता हुन्थ्यो पहिला, तर औपचारिक रूपमा लगभग मैले सुरु गरेँ। त्यो मैले क्रेडिट लिन चाहेको त होइन, तर मैले सुरु गरेको। यसले चाहिँ भलिबल विकासमा चाहिँ कति सेवा, कति चाहिँ अब यसले चाहिँ हेल्प गरेको छ, कति सहयोग मिलेको छ जस्तो लाग्छ तपाईँहरूलाई?
यो त एकदमै धेरै मैले भनिहालेँ नि, जे कुरालाई पनि अहिलेको जमाना जमाना अनुसार समयअनुसार मान्छे चल्न जानेन भने दुःख पाउँदो रहेछ भन्ने कुरो म आफूले पनि त्यसलाई चाहिँ भोगेको कुरा हो। आज तपाईँको यो तपाईँले यो भलिबलको लागि भनेर जुन होइन खेलाडी, अफिसियल, कोचदेखि लिएर तपाईँले यो आवाजहरूलाई चाहिँ रेकर्ड गरेर सबैको भलिबल प्रेमीहरूको चाहिँ कान कानमा नगुन्जाइदिएको भए होइन, सबैको अगाडि तपाईँले नदेखाइदिनु भएको भए सायद आज होइन भलिबलका यी गुम्सेर बसेका खेलाडीको कुराहरू भयो होइन, अफिसियलका कुराहरू, कोचका कुराहरू, सङ्घभित्रकै के होइन, सङ्घभित्र बस्यो भन्दा सबै सन्तुष्ट छ भन्ने त छैन नि त, त्यहीँभित्र पनि केही खुम्चेर बसेको आवाजहरूलाई आज सबैले हेर्ने सुन्ने मौका पाउँथेन होला। तपाईँले गर्दाखेरि यो ठाउँमा पुगेको छ, त्यसको लागि तपाईँलाई एकदमै धेरैभन्दा धेरै धन्यवाद। यो भलिबलको लागि भलिबल खेलाडी, कोच, अब आउने खेलाडीहरूको, रिटायर खेलाडीहरूको अझै धेरै रेकर्डहरू गरेर अन्तर्वार्ता लिएर अझै सबैको चाहिँ मन मनमा सबैको चाहिँ घर घरमा पुर्याइदिन अझै हजुरलाई अनुरोध गर्दछु होइन।
हस्, धन्यवाद छ यहाँलाई।
धन्यवाद।
हस्, धन्यवाद छ।
हस् हस्, धन्यवाद।
हस् त गर्मी।